आज गरममा रमाइलो भइरहेछ। ल हामी यो बिचको सानो नाउ लगेर जान्छौँ। ल हामी चाहिँ अब हिँड्न लाग्यौँ। हाम्रो सामानहरू भेला पार्दैछौँ यहाँ। ल अनुहार चाहिँ यसको थोपडा चाहिँ यस्तो छ।
यो त धुप जस्तो छ त होइन?
पुच्छर हेर्नु न कति लामो छ। ल हेर्नु पुच्छर, यसको पुच्छर हेर्नु। ल साथीहरू, हामी चाहिँ आज यसो घुमघाममा निक्लेको छौँ। सुमन भाइ, म, सानलाजु। हामी आज गाउँबाट चाहिँ अब हाम्रो गाउँ कस्तो छ भनेर गाउँबाट देखाइदिन्छौँ होइन। यो चाहिँ हाम्रो डुडखोला गाउँ हो हामी बस्ने होइन। वरिपरि धानै धान छ, बाटो यस्तो छ। अब यो हाम्रो चाहिँ खेतैको बिचमा छ होइन। बाटोको दुवै साइड होइन, दुवै साइड चाहिँ धानहरू यसरी हामी लाउने गर्छौँ है। हाम्रो चाहिँ अफरोड छ, यहाँदेखि लगभग 500 मिटर जति छ हाइवे निक्लिन, नजिकै हो हाइवेबाट। ल हाम्रो गाउँको पुरानो बस्तीहरू त्यस्तै छ, घरहरू अलिकति पातलो पातलो छ घरहरू, गाउँहरू। बढी चाहिँ धानहरू हुन्छ होइन, तिन बाली हुन्छ हाम्रोतिर। ल साथीहरू यस्तो छ है। ल हाम्रो गाउँ चाहिँ यो डुडखोला गाउँ भन्छ यो। ल पुरानो घरहरू छ, नयाँ घरहरू बन्ने क्रममा छ। ल यता हाम्रो मिस्त्री मामाले घर बनाउनु हुँदै रहेछ। ल हाम्रो साई अङ्कलको घर चाहिँ उता हो। केटो छैन जस्तो छ घरमा होइन, बाटैमा छ घर। अनि यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भन्छ, यो बस्ने चौतारा, चौतारा पनि देखाइदियो। माइजू दुर्गेश छैन? दुर्गेश माइजू कता गयो? सतरा। लु अब हुने भयो खतरा। ल हाम्रो दुर्गेश साराले चाहिँ यसरी किचन देखाइदेऊ त्यता त। गरम भयो अरे साथीहरू, यो टिनले बढी, त्यही भएर यसो हावा खानुलाई जाली लगाएर चट्ट बनाइरहेको छ। माथि पनि गरम भयो अरे, घर केटोले रङ्गी चङ्गी बनाएको छ। अब हाम्रो यो तराईको ठाउँमा गर्मी हुन्छ साह्रै होइन। त्यस्तै हो साथीहरू, धेरै जसो काठको घरहरू छ, पक्का घरहरू चाहिँ पातलो पातलो कम छ। ल केटाहरू यता पुरा बस्ने रहेछ। केटाहरूको यहाँ ट्री हाउस पनि छ साथीहरू होइन। अहिले केटाहरू ट्री हाउसमा चाहिँ गरेको रहेछ। ल हाम्रो गाउँ त्यस्तो छ। अब हामी हाइवे निक्लिन लाग्यौँ। ल सुन, सानो सानो लिनुपर्छ क्या, लामो लिएर होइन, हाइवेमा आइपुग्यौँ। ल गाउँको छेउछाउमा आइपुग्यौँ हामी चाहिँ। ल यो मदन भण्डारी हाइवेमा आइपुग्यौँ।
खेल मैदानमा
यहाँदेखि चाहिँ अलिकति भित्र हाम्रो गाउँ। अब हामी अलिकति अगाडि यहाँ चटपटे दोकान छ, चटपटे सटपटे खान्छौँ, अनि त्यसपछि लाग्छौँ है साथीहरू। ल बाटो जस्तो छ कच्ची एकदम, कुनै ठाउँ चाहिँ बिग्रिएको कचुवेमा चाहिँ अलिक नराम्रै छ क्या बाटो, नभए चाहिँ ठिकै छ बाटो चाहिँ।
अब त प्लेन उड्छ, प्लेन उड्छ।
प्लेन उडिहाल्छ नि। अब कति मान्छे भाइ? ल साथीहरू, हामी चाहिँ कोसी माछा मार्नु निक्लिसक्यौँ होइन। अगाडि बाल्टिन बोकेर सुमन भाइ, ए हाम्रो राजा, उसलाई चाहिँ अब घामले गर्दा अहिले होइन, घाममा पनि उसलाई चाहिँ पुरा जाडो हुँदैछ अरे, त्यही भएर भेस्ट लगाएको छैन उसले चाहिँ। पछाडि सुमन भाइ अनि यता सानलाजु हुनुहुन्छ, उहाँ चाहिँ अब पौडी खेल्न आउँदैन, त्यही भएर अहिले नै लाइफ ज्याकेट लगाएर गइराख्नु भएको छ। सुमन भाइ चौकी बोकेर माछा उगाउनुलाई, राजा माछा बोक्नुलाई बाल्टिन बोकेर, म पछाडि छु। ल साथी हो, कोसीको सिनारियो चाहिँ यस्तो छ है। आज वेदर एकदम क्लियर छ। ल हेर्नु, हामी चाहिँ यहाँ गाउँबाट अब निक्लिसक्यौँ होइन। यो चाहिँ गाउँ हो जलाल गाउँबाट अब माछा मार्नु कोसीतिर लाग्दैछौँ। आधी बाटो आइपुग्यौँ, अब यहाँदेखि चाहिँ कोसी चाहिँ नजिकै छ। ल साथीहरू, फाइनल्ली कोसी किनारमा आइपुग्यौँ हामी चाहिँ, सप्तकोशी किनारमा। ल माछा मार्नको लागि यता पुरै राँगाहरू छ है, चरण माखाहरू गाउँकोहरू। यता पहाड माथि छ, बादलको छेउमा भाइरल बोक्टाङ डाँडा। अनि यो चाहिँ तपाईँको कोसी किनार आइपुग्यौँ साथीहरू हामी अहिले। हेर्नु यस्तो राम्रो देखिन्छ है, बादलहरू चटक्क परिरहेको, सफा मौसम छ अहिले। ल हामी चाहिँ किनारमा लगभग आइपुग्नु लाग्यौँ। यता सबै राँगै राँगा छ होइन। अब हामी माछा मार्छौँ साथी हो। आज निकै घाम छ, 12-1 बजेको अवस्था छ। सानलाजु आउनु हुँदैछ उहाँ, हामी चारजना छौँ आज। ल साथीहरू, माछा मार्नु चाहिँ एकदम सप्तकोशीमा रमाइलो हुन्छ, मजा हुन्छ होइन। यस्तो छ। अब यहाँ नाउ छेउ आइपुग्यौँ हामी चाहिँ, नाउमा चढेर बिचमा जान्छौँ माछा मार्नु आज। आजको हाम्रो नयाँ छ हाम्रो डेस्टिनेसन चाहिँ।
अलिकति अगाडि अब पानी छ, अब अहिले गरम पनि भइरहेको छ, हामीलाई पौडी खेल्छौँ हामी। पानी चाहिँ एकदम धमिलो छ अहिले। ल साथीहरू यस्तो छ है दृश्यहरू चाहिँ, नजाराहरू चाहिँ। हाम्रो राजालाई चाहिँ लास्टै अल्छी लागिरहेको छ अरे, ऊ चाहिँ सुतिरहेको थियो, हामीले जबरजस्ती उठाएर ल्यायौँ माछा मार्नुलाई। ल साथीहरू यहाँ दुईवटा नाउ छ, पछाडि तिनवटा नाउ छ, ए दुईवटा नाउ, तिनवटा पछाडि एउटा अगाडि छ नाउहरू चाहिँ। यो चाहिँ सबै पारी तर्नेहरू हो, मान्छेहरूले पारी तर्न लागि प्रयोग गर्ने गर्छ। अनि दाउरा यसरी भेला पार्छ यहाँ। ल नाउवालाहरूले भेला पारेको दाउराहरू यो। हाम्रो दाजुलाई चाहिँ पौडी खेल्न आउँदैन, त्यही भएर हामीले लाइफ गार्ड लगाइदिइरहेछौँ। राजा कुन चाहिँ नाउ लगेर जाने हामी? सानो होइन, अब यो ठुलो त सकिँदैन, 6-7 जना चाहिन्छ चलाउनुलाई। ल साथीहरू यस्तो छ है काठको नाउहरू चाहिँ। सोन भाइ कस्तो भइरहेछ आज गरममा? रमाइलो भइरहेछ। ल हामी यो बिचको सानो नाउ लगेर जान्छौँ। ल राजा यता चोट सल्काउनु लाग्दैछ। स्वास्थ्यको लागि धुम्रपान हानिकारक छ साथी हो। ल हामी चाहिँ अब हिँड्न लाग्यौँ, हाम्रो सामानहरू भेला पार्दैछौँ यहाँ।
ल है ल साथीहरू, यहाँ हाम्रो दाइहरूले चाहिँ यहाँ नाउ तानिराख्नु भएको छ होइन। नाउ तान्ने तरिका चाहिँ यस्तै हो है। यता हाम्रो दाइले कन्ट्रोल गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ रुख चाहिँ पुरा सप्तकोशीमा यसरी बगेर आउँछ है। हेर्नुहोस्, आमामामा, यहाँ मान्छे चढाउने क्या मजा हुन्छ होला। यस्तो छ है। नाउ चाहिँ यसरी तान्नुपर्छ। अब माथि गएपछि हामी नाउमा चट्ट बसेर नाउलाई चलाउँदै मजा लिन्छौँ। नाउ आजको हाम्रो यात्रा चाहिँ नाउ खेल्न। आम्मा, के कस्तो क्रिम क्रिम भयो त यार, क्यामेरामा के छिरेछ हौ।
हाम्रो चाहिँ अब यता पारीको यात्रा हुन लाग्यो होइन। ल राजा छ ड्राइभर, सान दाजु सेकेन्ड ड्राइभर।
ओहो
ल लाग्यो है साथी, पारी लाग्यो। सुन भाइ हात हल्लाइदेऊ।
हजुर,
ल सान दाजु। ल साथीहरू उदयपुरदेखि सुनसरीतिर लाग्यो है, बिचमा माछा मार्नु यहाँ जाँदैछौँ हामी चाहिँ माछा मार्नु।
नाउको यात्रा हाम्रो जारी छ।
नाउको यात्रा जारी छ। आज माछा पर्छ पर्दैन होइन, पानी चाहिँ बढिरहेको छ। राजा चाहिँ ड्राइभर छ। ल त्यहाँ पुग्नु लाग्छ होला 2-3 मिनट त, 5 मिनटमा पुगिन्छ राजा।
होइन हौ
ल साथी यसरी हिँड्नुपर्छ है नाउको। हाम्रो आज थर्ड यात्रा हो यो चाहिँ होइन। हामीले अघिल्लो भ्लगमा नै हालेको थियौँ सानो नाउको। आज चाहिँ यो 3 पहिरे नाउ छ। के गर्दैछौ राजाले? अलिक बङ्गारा लैजान, बङ्गारा सिधा सिधा भयो त यता नि।
के गर्नुपर्छ तिन पहिरे भनेको यस्तो गर्नुपर्छ कि के?
हजुर
तिन पहिरे पाँच पहिरे भनेको
यो 2.5 पहिरे होला कि 3 पहिरे होला, यो तलको पहिरा गन्छ क्या दाजु। ल राजाले नाउ ढालिरहेछ अहिले चाहिँ, नाउ ढालो राजाले।
हामी यस्तो दिनु पऱ्यो नि त।
ल है सानो दाजु त्यो टाँक लगाउनु, ज्याकेटको टाँक लगाएन भने त अलिक खुस्किन्छ नि, टाँक लगाउनु पर्छ क्या। हो त्यसरी, हो टाँक लगाउनु पर्छ दुइटै तलको पनि।
ल
ल अब चाहिँ पारी पुग्नु लाग्यो।
ल।
रमाइलो यात्रा भइरहेको छ नि नाउको। ल यत्रो छ है साथी चाहिँ नाउ कोसी चाहिँ यत्रो छ, ठुलो छ। पारी पुग्न लाग्यौँ अब हामी। उहाँदेखि आएको कति छिटो यहाँ आइसकेछ यार। सुन भाइ नाउको यात्रा रमाइलो हुँदैछ नि सप्तकोशीमा साथी हो।
हजुर, एकदम।
हामी चाहिँ यसरी बोटिङ गर्ने गर्छौँ होइन, नाउबाट वारिपारी माछा मार्ने आउने जाने है, कोही बजार भर्ने। यो त सप्तकोशीको सानो मात्रै नदी हो साथी हो, मेन नदी चाहिँ अझै परै छ होइन। यो बर्खामा चाहिँ पुरै समुद्र जस्तै हुन्छ होइन, आँखाले यसको पारी देख्न सकिँदैन होइन। अहिले बर्खा त बर्खा, तर अब बाढी आएको छैन अहिले, र पनि यत्रो छ। यो चाहिँ सानो भँगालो मात्र भन्छ, भँगालो यत्रो छ हेर्नु न अब। ल ल पारी पुग्नु लाग्यो अब। ऊ त्यो बाँध्नुपर्छ अरे किल्ला ठोकेर राजा, अब त नाउ बग्छ नि त फेरि होइन। नाउ नचढेको मान्छे त आत्तिन्छ भयो यस्तोमा क्या। पहिला यसरी नाउ तर्दाखेरि छोरी मान्छेहरू पुरा घोप्टो पर्थ्यो भाइ भनेर कराएर। कसो गर्थ्यो अरे सानो दाजु? रुन्थ्यो कोही त होइन। कति अब नाउमा नाउ पल्टेर कति मान्छे पनि मरेको छ होइन पहिला पहिला, त्यही भएर होला। तर अहिले चाहिँ सप्तकोशीमा पुल बनेर अब खासै वरपर गर्दैन होइन।
यस्तै अब माछा मार्ने उ गर्ने हामी जस्तोहरू मात्रै वारिपारी गर्छ, छोडिहाल्यो नि पहिलाको। ल साथी हो, पारी अब टेकियो। ल सोन भाइ। ल साथीहरू, घामबाट हामी सप्तकोशीमा माछा चाहिँ मार्नु सकिएन। यस्तो छ, 1 बजे 2 बजेर 45 मिनटको घाम चाहिँ यस्तो छ होइन। ल शीतलमा हामी चाहिँ बसिरहेको छौँ, कोसी उता भइहाल्यो। यहाँ हामी शीतलमा यसरी बसिरहेको छौँ, सानो दाजु सुमन भाइ। अनि माछाहरू चाहिँ यति परेको छ हाम्रो, यी सब माछाहरू जिउँदैछ, पानीमा फ्रेस छ, हालिरहेको छौँ होइन। यी यस्तो माछाहरू अनि यस्तो माछाहरू छ यी। अनि आज एउटा समुद्रको माछा चाहिँ परेको छ क्या, यी हेर्नु है ल, समुद्रको माछा। ए यो लामो न लामो पुच्छर चाहिँ यसको यस्तो, यी त न कम्ती लामो छैन, हेर्नु न। यसको नाम थाहा भयो भने भनिदिनु होला है साथी हो, कुन माछा हो। ए ल हेर्नु, यो छेपारो जस्तो लामो न लामो पुच्छर भएको होइन, यस्तो माछा छ। ल हेर्नु, ल के माछा हो यो, यसको नाम थाहा भयो भने भनिदिनु होला। अनुहार चाहिँ यसको थोपडा चाहिँ यस्तो छ, पुच्छर हेर्नु न कति लामो छ।
यो त धुप जस्तो छ त होइन?
ल हेर्नु पुच्छर, यसको पुच्छर हेर्नु ल। ल यस्तो छ साथी हो, माछा चाहिँ थोथोरी नै परेको छ आज, धेरै परेको छैन। हामी चाहिँ यसरी काँस घारी अनि झेवा घारीको बिचमा छौँ। यस्तो झेवा छ, झेवाको बोटमा एकछिन शीतल तापिरहेछौँ।